बगाले थापा वंशावली अनुसार मध्यकालमा सैनिकलाई बगाल र त्यसका अधिनायकलाई बगाले भनिन्थ्यो। विक्रम सम्वत 1246मा कालु बगालेलाई कर्णालीको जुम्ला क्षेत्रमा राजा थापना गरिएकोले उनलाई थापा भनिएको हो। थापा वंशावली अनुसार नेपालको सुदूरपश्चिम कर्णाली प्रदेशमा थापा वंशको उदय भएको हो। यसर्थ थापा कुनै जात उपजात होइन। थापा शासक, पद, उपाधि र राष्ट्रसेवक जनाउने समूहवाचक शब्द हो। अमरसिंह थापा बडाकाजी र अमरसिंह थापा साना काजी दुवै कर्णाली प्रदेशबाट आएका आत्रे गोत्रका बगाले वंशका सन्ततिहरू हुन्। बलिराज थापाका ज्येष्ठ छोरा रामचन्द्र थापा पछि दशौं पुस्ताका अमरसिंह थापा साना काजी हुन् भने कान्छा छोरा लक्ष्मण थापा पछि दशौं पुस्ताकै अमरसिंह थापा बडाकाजी हुन्। बडाकाजी अमरसिंह थापा रज्जाई थापाका नाति र बाघ भीमसिंह थापाका छोरा हुन् भने साना काजी अमरसिंह थापा विक्रम थापाका नाति र वीरभद्र थापाका छोरा हुन्। बडा काजी अमरसिंह थापा अक्टरलोनीका छोरासँग मितेरी लगाउने रामदास थापाका बुवा हुन् भने साना काजी अमरसिंह थापा नेपालका पहिलो प्रधानमन्त्री भीमसेन थापाका बुवा र विश्वविजेता अंग्रेजहरूलाई युद्धमा पराजित गर्ने कर्णेल उजिरसिंह थापाका बाजे हुन्। लमजुङबाट गोर्खा क्षेत्र आएर बसोबास गरेका भैरवसिंह थापा जसराज थापाका सन्तति थिए। जसराज थापाका छोरा बलिराज, बलिराजका छोरा रामचन्द्र, रामचन्द्रका छोरा देवदत्त र देवदत्तका छोरा भैरवसिंह थापा थिए। भैरवसिंह थापाको पुस्तामा क्रमशः कर्णसिंह थापा, श्यामराज थापा, विश्वम्भर थापा, संग्राम थापा, विजयी थापा, विक्रम थापा र वीरभद्र थापा भए। वीरभद्र थापाका जीवन थापा, वंशराज थापा र अमरसिंह थापा गरी तीन सुपुत्र भए। गोर्खा राज्यका सेनानायक वीरभद्र थापाका कान्छा सुपुत्र अमरसिंह थापाको जन्म गोर्खा पिपलथोकमा विक्रम सम्वत 1816मा भएको हो। दरबारिया सैनिक परिवारमा जन्मी हुर्केका अमरसिंह थापालाई बुबा वीरभद्र थापाले दरबार लिएर जाँदा राजा पृथ्वीनारायण शाहबाट जमदार दर्जा पाए। उनले कलिलै उमेरमा सैन्य अभ्यासहरू सिके। हात हतियार चलाउन जान्ने कौशल निपुण र राजनीतिज्ञ भएसँगै यिनी युद्धमा खटाइए। जमदार अमरसिंह थापालाई विक्रम सम्वत 1839मा पाल्पा हान्नको लागि पठाइयो। त्यति बेला पाल्पामा महादत्त सेन राजा थिए। बरख पल्टनको नेतृत्व गरेका अमरसिंह थापाले पूर्वी पाल्पाको बाकुमगढीमा जेठी तरवार चलाए। बाकुमगढी विजय गरी गोर्खाली सेना ताहुँ, होमिन, माडीको बाटो हुँदै परवाससम्म आइपुग्यो। पाल्पाको राजधानी पुराना कोट भएकोले गोर्खाली सेना अघि बढ्न सकेन। उता पर्वतका राजा कीर्तिबम मल्लले शक्तिशाली राज्य कास्कीलाई आफ्नो पक्षमा लिई लमजुङ आक्रमण गर्ने तयारीमा रहेको सुइँको पाएपछि अमरसिंह थापा पाल्पा छाडी लमजुङ बचाउन भनी फर्किए। विक्रम सम्वत 1848मा नेपाल तिब्बत युद्धको समयमा चिनिया सेनाद्वारा नेपालमा आक्रमण हुँदा अमरसिंह थापा गोल्फू छेपार खटिए र विद्रोह साम्य पारे। भोटसँगको युद्धता यिनले बहादुरीका साथ विजय हासिल गरे। राजा रणबहादुर शाहको उद्दण्ड स्वभावका कारण भारदारहरू सशङ्कित थिए। रणबहादुर शाहले काठमाडौँमा संगठन गरेको नयाँ भारदारी सभामा सरदार अमरसिंह थापा पनि समावेश भए। यिनले नेपालको पश्चिमी क्षेत्र कुमाउँ जिल्लाको तैनाथी पाए। यिनले भक्ति थापालाई नसोधी किलापुरीमा आक्रमण गरेकोले अमरसिंह थापा र भक्ति थापाबीच विवाद चर्कियो। चौतारिया बम शाहले यी दुई जनाबीचको झगडा मिलाइदिए। महारानी राज राजेश्वरी देवीले सुवर्ण प्रभालाई हटाई नायवी आफ्नो हातमा लिएपछि नेपाल आउँदा असहयोग गर्ने भारदारहरूलाई सजाय दिँदा अमरसिंह थापालाई पनि जेल सजाय दिइन्।
नेपाल एकीकरणको अभियानमा पाल्पाली राजा पृथ्वीपाल सेनलाई जालसाजीपूर्ण तरिकाले काठमाडौँमा नजरबन्द गर्ने र मार्ने योजनासँगै रणबहादुर शाह र भीमसेन थापाले अमरसिंह थापालाई 4 बरख पल्टनसहित पाल्पा कब्जा गर्न पठाए। अमरसिंह थापा रेडीघाट मात्र के तरेका थिए, पाल्पाली राजाकी कान्छी रानी परमावती, काका सुरवीर सेन, भाइ समरबहादुर सेन, युवराज रत्नसेन, राजगुरु कनकनिधि तिवारी लगायत पाल्पा छाडेर दक्षिण हुँदै गोरखपुर पुगे। विक्रम सम्वत 1861 ज्येष्ठ 20 गतेको राति अमरसिंह थापा पाल्पाको तानसेन श्रीनगर दरबारमा पुगी आगजनी गरी पाल्पा राज्यलाई सजिलै नेपालमा विलीन गराए। दक्षिण बुटोल तराईका क्षेत्रहरूलाई भने बल प्रयोग गरी कब्जामा लिए। गोरखपुर सिमाना उत्तरपट्टिका भूभागलाई कब्जामा लिन नसकी छाडिदिँदा सुरवीर र रत्नसेनले निज रौलमा बसी इस्ट इन्डिया कम्पनी सरकारको शरणमा त्यस क्षेत्रको भोग गरिरहे। पाल्पाली राजाहरूलाई शरणमा लिएपछि कम्पनी सरकारले पाल्पाको बुटोल र शिवराज क्षेत्रलाई लिएर न्यु खोज्यो। अंग्रेज गभर्नर हेस्टिङले बिना सूचना बुटोल र शिवराजमाथि आक्रमण गरी कब्जामा लिए। अमरसिंह थापाले शक्ति सञ्चय गरी विक्रम सम्वत 1871 ज्येष्ठको अन्त्यतिर अंग्रेजहरूको सुरक्षा चौकीमा आक्रमण गरी बुटोल र शिवराज फिर्ता लिई अंग्रेजहरूलाई भगाए। हामीले अंग्रेजहरूसँग टक्कर लिन सक्यौं भने हाम्रो ख्याति एक वीर जतिको रूपमा सम्पूर्ण भारतमा गनिनेछ भन्ने अमरसिंह थापाको धारणा थियो। अमरसिंह थापा अंग्रेजसँग युद्ध गर्नुपर्दछ, सन्धि सम्झौता गरी आत्मसमर्पण गर्नु कायरता हो भन्ने भारदार मध्ये अग्रपंक्तिका योद्धा थिए। विक्रम सम्वत 1861 देखि 1871 सम्म पाल्पा गौडाको प्रथम तैनाथवाला भई पाल्पा क्षेत्रबाट समग्र पश्चिम नेपालको सुरक्षा गर्दा गर्दै विक्रम सम्वत 1871 आश्विन शुक्ल पक्ष अष्टमीका दिन साना काजी अमरसिंह थापाको स्वर्गारोहण भयो। अमरसिंह थापापछि यिनकै नाति उजिरसिंह थापा पाल्पा गौडाको तैनाथवाला भई आए। अमरसिंह थापाको जेठी र कान्छी गरी दुई मुख्यानी थिए। जेठी मुख्यानी सत्यस्वरूपाबाट वीर सुपुत्रहरू भीमसेन थापा, नयनसिंह थापा, वख्तावर सिंह थापा, अमृतसिंह थापा र रणवीर सिंह थापाको जन्म भयो। कान्छी मुख्यानीबाट रणबम थापा र रणध्वज थापा गरी दुई सपुतको जन्म भयो। भीमसेन थापा 1832 देखि 1896 सम्म नेपालको पहिलो प्रधानमन्त्री एवं राष्ट्रिय विभूतिको रूपमा प्रतिष्ठापति भए। नयनसिंह थापाका सुपुत्र उजिरसिंह थापा नेपालका लागि पाल्पा क्षेत्रबाट अंग्रेज विरुद्ध लडाईँ लडी विश्वविजेता अंग्रेजलाई थरीकम्पन पारी लडाईँ जित्ने नेपाली वीर सपुतको रूपमा विश्वको इतिहासमै सुप्रसिद्ध रहे। अमरसिंह थापा सानाकाजीलाई आधुनिक पाल्पा तानसेन सहरका निर्माताका साथै धर्मात्मा काजी मानिएको छ। उनले सेनाकालीन धार्मिक परम्परालाई मान्यता दिई पाल्पादेखि बागलुङसम्मका मन्दिर, गुठी, जग्गाको व्यवस्थापन गरिदिए। अमरनारायण, अमरेश्वर महादेव, अमर विनायक गणेश, तहविल गणेश, रामपुर केलादी घाटको रामसीता मन्दिर, तिनाउ नदीको तीरमा लक्ष्मी नारायणको मन्दिर सहित गुठी व्यवस्थापन, कामदार तथा पूजा प्रबन्धको व्यवस्थापन समेत गरिदिए। अमरनारायण मन्दिर परिसरलाई घेर्न चाक्ला ढुङ्गाहरूको प्रयोग गरी विशाल चौगिर्धा पर्खाल लगाए। मन्दिरभित्र प्रसादी स्थल र भजनघर निर्माण गरे। फुलवारी बगैँचा बनाए। ठाउँ ठाउँमा देव देवालय, पाटी पौवा, धारा, पोखरी, चौतारी निर्माण गर्नुका साथै अमरगञ्ज, नारायण स्थान, मेलधारा, भीमसेन टोल क्षेत्रमा बस्ती बसाए। श्रीनगर तुरङ्गलाई थप व्यवस्थित र अमरगञ्ज माथिको थुम्कोको बस्तीलाई धुवाघाट, ध्रुवघाट सारी सैन्य तालिम दिन तुरङ्ग हालको टुडीखेल निर्माण गरे।
अमरनारायणको मन्दिर वास्तुकलाको दृष्टिकोणले अत्यन्त महत्त्वपूर्ण रहेको छ। रतिकलाले भरिपूर्ण काठका टुडालहरू सहितको नेपाली छाने शैलीको मन्दिर अपूर्ण र पश्चिम नेपालकै ठूलो कलात्मक मन्दिरको रूपमा रहेको छ। यस मन्दिरमा अमरसिंह थापाको पालादेखि नै नृत्य पूजा, भजन, विशेष पर्व पूजा, कालरात्रि पूजा, कृष्णाष्टमी नवमी पूजा, यमपञ्चक पूजा, कुष्माण्ड नवमी, हरिबोधनी, हरिशयनी, न्वागी पर्व, कार्तिक पूर्णिमा, शिवरात्रि पूजा, चैते दशैं, रामनवमी, चार भण्डारा, चर्तुमास पुराणका साथै आश्विन शुल्क द्वादशीका दिन नारायण जन्मोत्सव पूजा अधावधि गरिन्छ। पाल्पाका तैनाथवाला उजिरसिंह थापाले विक्रम सम्वत 1877 देखि रण उजिरेश्वरी भगवती जात्राको शुभारम्भ गरेसँगै विक्रम सम्वत 1878 देखि अमरनारायण जात्रा चलाउने परम्परा समेत बसाए। उजिरसिंह थापा 1871 देखि 1881 पछि अमरसिंह थापाकै तेस्रो पुत्र बख्तावर सिंह थापा 1881 देखि 1890 र पाँचौं पुत्र रणवीर सिंह थापा 1890 देखि 1894 पाल्पा गौडाको प्रमुख प्रशासक भई बसे। यसरी धर्मात्मा काजी वीर अमरसिंह थापा, साना काजी र सन्ततिहरूको अविस्मरणीय योगदान र राष्ट्रिय स्वाभिमान नेपालको इतिहासमा स्वर्णीय अक्षरले लेखिएको छ।